ग्रिनकार्डवाहकहरूले अमेरिका बाहिर यात्रा गर्दा र पुनः प्रवेश गर्दा पालना गर्नुपर्ने नियमहरूका बारेमा USCIS ले महत्त्वपूर्ण जानकारी अद्यावधिक गरेको छ। अमेरिका बाहिर यात्रा गर्दा ग्रिनकार्डवाहकले आफ्नो देशको राहदानी वा शरणार्थी यात्रा कागजात बोक्नुपर्छ। अमेरिका फर्कदा अनिवार्य रूपमा वैध र म्याद नसकिएको ग्रिनकार्ड प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रवेश बिन्दुमा आइपुग्दा अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभाग CBP का अधिकारीले तपाईको स्थायी आवासीय कार्ड र तपाईले प्रस्तुत गरेका अन्य परिचय पत्रहरू जस्तै राहदानी, विदेशी राष्ट्रिय परिचय पत्र वा अमेरिकी चालक अनुमति पत्रको समीक्षा गर्नेछन्। त्यसपछि उनीहरूले तपाई अमेरिका प्रवेश गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने निर्णय गर्नेछन्। सामान्यतया छोटो यात्राले आवास स्थितिमा असर पार्दैन, तर यदि एक वर्षभन्दा बढी बाहिर बस्नुभयो भने तपाईले अमेरिका बस्ने मनसाय त्यागेको मानिन सक्छ। त्यसैले एक वर्षभन्दा लामो बसाई योजना भएमा प्रस्थान गर्नु अघि नै फर्म I-131 मार्फत री-इन्ट्री पर्मिट लिनु आवश्यक छ। यदि विदेशमा रहँदा ग्रिनकार्ड वा पुनः प्रवेश अनुमति पत्र हराएमा फर्म I-131A भरेर विमानस्थल वा यातायात प्रदायकका लागि आवश्यक कागजात लिनुपर्छ। साथै 6 महिनाभन्दा बढीको अनुपस्थितिले अमेरिकी नागरिकताका लागि आवश्यक निरन्तर बसोबास अवधिमा असर पार्न सक्ने भएकाले लामो यात्रा अघि सोको व्यवस्थापन गर्न जरुरी हुन्छ। अन्तत पुनः प्रवेशको अन्तिम निर्णय सीमा सुरक्षा अधिकारीको हातमा रहनेछ।